एक दिन म मेरो ढाड दुख्ने व्यथाले एकदमै गाह्रो भएको थियो, मेरो कम्मर दुखेको थियो यतापट्टि, अनि यति धेरै कम्मर दुख्यो कि म केही पनि गर्नै नसक्ने भएँ है। मैले जिन्दगीमा पहिलोचोटि त्यति धेरै टेरिबल पेन होइन, एकदम कष्टपूर्ण चाहिँ त्यो एउटा के भन्छ दुखाइलाई महसुस गरेको समय थियो। अनि मैले प्रार्थना गरेँ होइन, मैले यता गरेँ उता गरेँ, विभिन्न कुरा गर्दा पनि निको नै भएन है। आफैलाई बिचरा भनेको कतिचोटि म पास्टर दिशासँग पनि रिसाएँ, यस्तो बेला तपाईँ मलाई वास्तै गर्नुहुन्न भनेर कतिचोटि उहाँलाई हप्काएँ पनि होइन, किनभने मलाई एकदमै गाह्रो भएको थियो। अनि मेरो कष्ट सायद कसैलाई पनि होइन, बिचरा अब उहाँहरूलाई कसैले पनि त्यो महसुस गर्न सक्नुहुने थिएन, किनभने कसैको कष्ट कसैले महसुस गर्न सक्दैन है। मेरो जीवन त्यस्तै भएको थियो दुखेर। अनि उहाँले भन्नुभयो ल नि त तिमी त्यसो भए हस्पिटल जाउँ, हस्पिटल गएपछि ठिक हुन्छ। हामी हस्पिटलतिर लाग्यौँ। हस्पिटल गएपछि इन्जेक्सन हान्यो, औषधि दियो। त्यो इन्जेक्सन र औषधिले बिस्तारै बिस्तारै मलाई लड्याउन थालेछ। आधा घन्टापछि म घर आएँ। घर आएपछि त म केही समय पनि एक घन्टा जस्तो त मलाई होस नभए जस्तै भयो। अब फेरि मलाई त पहिलाको जस्तै पो दुख्न थाल्यो भने बिस्तारै बिस्तारै म त कुँजो जस्तो उठ्नै नसक्ने है, यस्तो गरेको छु यतिको यतिकै, यसरी बस्न पनि नसक्ने होइन, हिँड्न पनि नसक्ने, मलाई अति नै गाह्रो भयो। अनि त्यहाँबाट मलाई होइन परमेश्वरको प्रशंसा गर्दाखेरि परमेश्वरले अचम्मको काम गर्नुहुन्छ, उहाँसँग जानुपर्छ, उहाँको नजिक जानुपर्छ म भन्ने प्रकारको भित्रबाट आउन थाल्यो। किनभने म धेरै ठाउँमा गइसकेको थिएँ होइन, मेरो विकल्पहरू मैले ट्राई गरिसकेको थिएँ, त्योभन्दा अगाडि मसाजहरू पनि गराइसकेको थिएँ, केही पनि भएन। अनि म प्रभुको नजिक गएँ, मैले प्रार्थना गर्न सुरु गरेँ, प्रभुलाई धन्यवाद दिन थालेँ। त्यसपछि प्रार्थना गर्दा गर्दै प्रभु मलाई धन्यवाद दिने हृदय दिनु, म धन्यवादसहित प्रार्थना गर्न थालेँ, प्रभुलाई धन्यवाद दिने प्रार्थना, धन्यवाद प्रभु धन्यवाद प्रार्थना गर्न थालेँ। बिस्तारै बिस्तारै प्रभुको प्रशंसा गरेँ, प्रभु तपाईँ को हुनुहुन्छ, तपाईँले के गर्न सक्नुहुन्छ मैले घोषणा गर्न थालेँ। प्रभु को हुनुहुन्छ, प्रभुले के गर्न सक्नुहुन्छ म घोषणा गर्दै गएँ, गर्दै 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 गएँ। अनि अन्य भाषा प्रभुले फेरि अन्य भाषाबाट प्रशंसा गर्नलाई मलाई सहायता गर्यो। म अन्य भाषाबाट परमेश्वरको प्रशंसा गर्न थालेँ, गर्न थालेँ, गर्न थालेँ। अनि बिस्तारै त्यो खाटमा होइन यत्तिकै भएर बसेको मान्छे खाटबाट फुटुक्क तल झरेँ। अनि झरेपछि झन् मलाई आँट आयो, अलिकति दुखाइ कम भए जस्तो महसुस भयो। त्यसपछि झन् म प्रशंसा गर्न थालेँ। जति मैले प्रशंसा गरेँ त्यति ममा विश्वास बढेर आयो, किनभने मैले प्रभुको महानतालाई के गरिरहेको थिएँ, घोषणा गरिरहेका थिएँ। मैले भनिरहेका थिएँ प्रभु तपाईँले अन्धाहरूलाई होइन आँखा दिनुभयो, तपाईँले लङ्गडहरूलाई हिँड्न सक्ने बनाउनु भयो, तपाईँले क्यान्सर रोगीहरूलाई निको पार्नु भएको छ। मेरो जीवनमा पनि मैले धेरै रोगीहरू निको भएको देखेको थिएँ। अनि मैले त्यो कुरा घोषणा गरिरहेको थिएँ, गरिरहेको थिएँ। अनि ममा अझै विश्वास बढ्दै थियो, बढ्दै थियो, बढ्दै थियो। अनि त्यस पछाडि म हिँड्न सुरु गरेँ। त्यस पछाडि त म पुरै ढाडहरू घुमाउँदै प्रभुको प्रशंसा गर्न थालेँ होइन। त्यसपछि परमेश्वरले अझै मलाई पूर्ण रूपमा चङ्गाइ दिनुभएको जस्तो महसुस भयो। त्यसपछि म अन्य भाषामा होइन त्यत्रो चार तला माथिको भर्याङमा माथि जाँदै तल ओर्लिँदै, फेरि माथि जाँदै, फेरि तल ओर्लिँदै, फेरि म माथि पुग्थेँ, फेरि म तल आउँथेँ, फेरि म माथि चढ्थेँ, फेरि म तल आउँथेँ। अनि परमप्रभुले मलाई पूर्ण रूपमा छुटकारा दिनुभयो। हालेलुया, परमेश्वर महान हुनुहुन्छ। हालेलुया। यो मेरो जीवनको आफ्नो एउटा सानो गवाही तपाईँहरूलाई बताएँ। जब प्रशंसा गर्छौँ हामी, हाम्रो विश्वास बढेर जान्छ। आमेन। जब हाम्रो विश्वास बढ्छ परमेश्वरले आश्चर्य काम त्यहाँ गर्न थाल्नुहुन्छ। हालेलुया। परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ। हाम्रो विश्वास बढेन भने हामी केही पनि गर्न सक्दैनौँ, हामीले प्रभुको आश्चर्य काम देख्न सक्दैनौँ। हाम्रो विश्वास बढाउने अर्को उपाय के हो? प्रशंसा गर्नु। होला सुरुमा हामीलाई अल्छी लाग्ला, तैपनि तपाईँ प्रशंसा गर्नुहोस्, किनभने दाउदले भनेका छन्, हे मेरो प्राण परमप्रभुको के गर? प्रशंसा गर। हालेलुया। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। कहिलेकाहीँ हामीले आफैले आफूलाई जागृत गराउनुपर्छ। कतिचोटि ए ज्वाला क्रिस्टिना परमेश्वरको प्रशंसा गर त। कहिलेकाहीँ हामीले आफैले आफूलाई के गर्नुपर्छ? कठालोमा समातेर होइन घचघचाउनुपर्छ प्रभुको प्रशंसा। किन अल्छी गर्दैछस्? किन उदास हुँदैछस्? किन यत्तिकै बस्दैछस्? यो समय परमेश्वरको प्रशंसा गर्ने समय। हालेलुया। परमप्रभुलाई आराधना गर्ने समय हो, प्रभुको नजिक जाने समय। जब हामी साँच्चै नै हाम्रो हृदयलाई प्रभुमा जागृत गराउँछौँ, जब हामी भन्छौँ हे मेरो प्राण प्रभुको प्रशंसा गर, परमप्रभुको नजिक जा, उहाँको महानताको घोषणा गर, उहाँले के गर्न सक्नुहुन्छ त्यो कुराको घोषणा गर। जब हामी भन्छौँ प्रियहरू, हाम्रो जीवनमा विश्वास अझै बढेर जान्छ, विश्वास बढेर जान्छ। सुरुमा हामी हालेलुया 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 मात्र गर्दै होला, त्यसपछि बिस्तारै हामीमा शक्ति आउँछ, हालेलुया हालेलुया हालेलुया। त्यसपछि हात उचाल्न थाल्छौँ, प्रभु हालेलुया, धन्यवाद तपाईँ परमेश्वर। त्यसपछि प्रशंसा शक्तिशाली छ। जब हामी प्रशंसा गर्छौँ, परमेश्वरले तपाईँ र हाम्रो जीवनमा काम गर्नुहुनेछ। प्रशंसा शक्तिशाली छ। प्रशंसाले विजय लिएर आउँछ। प्रशंसाले चङ्गाइ।